पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई क्र्यापजाप पारियो भन्ने कुरा आएको छ त।
हो त्यही त, 182 सिट जनताले टिका लगाइदिएर दिया हो, जनताले भोट दिएर दिया हो। कसैको बाउले बालेन गृहमन्त्री, सुदन गृहमन्त्री बन, बालेन प्रधानमन्त्री भन् भने कसैले टिका लगाइदिएर दिया हो? जनताले दिएको कुरा हो। काम गर्न जनताले पठाएछन्, काम गर्ने हो। काम गर, ठोक, भ्रष्टाचारी, चोर, दलाली, देशलाई गद्दार गर्ने एक एकलाई समात। यिनीहरूको पछाडि हामी जनता छौँ। 182 सिट दिने नेपालको जति पनि जनता छन् नि, तिनीहरू सब हाम्रो तिमीहरूको साथमा छ। यहाँ बढी गरेर चोरीफुरी गऱ्यो भने तिमीहरूको फेरि खेल खतम हुन्छ, यो पनि एक्का हुन्छ। जनता जनार्दन, जनताले भोट दिएर काम गर भनेको छन्, काम गर्नु परेन। सुदन गुरुङ त 24 घन्टासम्म सुतेकै छैनन् गरे, देख्नु भएन? पुराना नेता त अहिले फुलमाला, सुन्नु न, पुराना नेता अहिलेसम्म फुलमाला बाजागाजा बजाउँदै ठिक्क हुन्थे।
मिडिया ट्रायल पनि त हुनसक्छ नि।
हाम्रा अहिलेका नेताहरू तत्काल काम गर्दैछन्। अनि काम गर्न आएको मान्छेलाई काम गर्न नदिने भने
एउटा छ नि पदम सर, म तपाईँले कुरा रोक्न चाहे, नयाँ जोगी अरे खरानी अलि धेरै घर्षण अरे भन्ने नेपाली उखान छ, कतै कतै त्यही पनि हो कि?
त्यो खरानी होइन। सुन्नु न, काम गर्ने, देशलाई माया गर्ने, दम र जिगर भएको व्यक्ति खरानी सरानीको मतलब हुँदैन।
हजुर।
देशलाई माया भएको व्यक्ति काम गर्छ। तपाईँले हिजो सिंहदरबारमा ढुङ्गा हाने देख्नु भएन एमालेका कार्यकर्ताले? मान्छे 76 जना मर्या भए त यी सिंहदरबार जलाउने होइन, सिंहदरबारै उठाएर कहाँ फालिदिने यिनीहरूले। मान्छे एउटा अनुसन्धानका लागि लिएको त यिनले हिजो सिंहदरबारमा ढुङ्गा हाने भने हाम्रा त 76 जना हाम्रो अगाडि मर्या हुन्। रगतको खोला बगेको माग पुरा गर्न गएको व्यक्ति मार्न मिल्छ? एमालेका कार्यकर्ता र अरू कार्यकर्तालाई म के भन्न चाहन्छु भने, तिमीहरूका नेता जेल गयो भन्दैमा दुखी नहौ।
किन
यहाँ त भ्रष्टाचार गर्ने राजसभाका पनि जेल जान्छन् भोलि, मन्त्रीलाई पनि भोलि छानबिन हुन्छ।
हाल्नुहुन्छ तपाईँहरूले?
कस्तो कुरा हुन्छ, यहाँ कोही चाहिँ बाँकी हुँदैन, जसले गल्ती गर्यो त्यो भित्र जाने हो।
सभापति रवि लामिछानेको त मुद्दै मुद्दा छन्, हाल्छ यो सरकारले भित्र?
यहाँ त सब छानबिन हुन्छ, सबलाई हुन्छ। यहाँ छुट कसैलाई छैन, छुट कसैलाई छैन। जनताले दुई तिहाई मत दिएर काम गर भनेर पठाए हुन्। यहाँ काम गर्दाखेरि आलटाल गर्ने, मेरा नेतालाई छुटा, अर्कोलाई छुटा, अरू कसैलाई छुट छैन। यहाँ एमालेका कार्यकर्ता भन्दा त कसैको गर्लफ्रेन्ड बढी हुन्छन् क्या, कुरा बुझ्नुभयो?
हजुर।
एमालेको त आन्दोलन गर्न गयो भन्दा त कसैको गर्लफ्रेन्ड बढी हुन्छन् क्या।
भनेपछि छैनन् कार्यकर्ता
हो बुझ्नु न, त्यतिजना त कस्तो कुरा हुन्छ, त्यतिजना त जसको पनि कार्यकर्ता हुन्छन् नि।
त्यहाँ त।
सिंहदरबारसम्म ढुङ्गा हान्न गइरहेको छ, अराजक बनिरहेको थिए। अराजक शैली पहिला चल्थ्यो, अहिले चल्दैन। तिमीहरूले अति नै अत्याचार गर्यो भने फेरि तिमीहरू पनि ठिक हुन्छौ। तिमीहरूका नेता सही छन् भने ढुक्क बस क्या। यहाँ त छानबिन सबैको हुन्छ, यहाँ भोलि छानबिन सुदनकै हुन्छ, तपाईँको हुन्छ, मेरो हुन्छ छानबिन।
हुनुपर्छ,
तपाईँ पनि पत्रकार भनेर अहिले ठुलो कुरा गरिरहनु भएको छ, तपाईँको पनि छानबिन हुन्छ। यहाँ मेरो छानबिन हुनुपर्छ, यहाँ वडा अध्यक्ष छानबिन हुनुपर्छ, गाउँपालिका अध्यक्ष छानबिन हुनुपर्छ, बालेनको छानबिन हुन्छ, रविको हुनुपर्छ, केपीको हुनुपर्छ, ओलीको हुनुपर्छ, शेर्पा देउपा हुनुहुन्छ, शीर्ष स्थानका नेता जो छन् सबको छानबिन हुन्छ।
हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
भोलि बालेन र रविले नराम्रो गर्छन् भने हामी नराम्रो गऱ्यौँ, यिनलाई पनि कारवाही गरेर भन्न सक्ने आँट छ क्या। म त भन्छु त अहिले पनि भने त बालेनलाई पनि छानबिनमा ल्याऊ, सुदनलाई पनि ल्याऊ, रविलाई पनि ल्याऊ, भएभरका यी जति पनि नेता छन्, वडा अध्यक्ष छन्, गाउँपालिका अध्यक्ष छन्, प्रदेशका मुख्यमन्त्री मन्त्री छन्, सबको छानबिन गर। गलत छन् भने सबलाई भित्र हाल, यिनको सम्पत्ति सरकारीकरण गर, त्यो आएको पैसाबाट फ्याक्ट्री र कम्पनी खोल, नेपालमा विदेशमा भएका दाजुभाइहरूलाई यहीँ रोजगार हुन्छ। ल सही छौ ढुक्क बस, गलत छौ नि टेलर सुरु भएको छ होइन, समयमा आफ्नो सम्पत्ति लुट्या फिर्ता गर, समयमा आएर म भ्रष्टाचारी हो भन, तिमीहरूलाई केही छुट हुन्छ। सुदन गुरुङ पानीबाट आएको कसरी गृहमन्त्री हुन्छ? सुदन जस्तो आँटी मान्छे यहाँ प्रधानमन्त्री चाहिएको छ। ए हजुर तपाईँ ठिक मै ठिक, झोलेहरू यहाँ गृहमन्त्री भएर हुन्छ? दुई चार दिनमा ठुला नेताहरू कति जान्छन् भित्र होइन?
साँच्चै जान्छन्?
तपाईँहरू जस्ता भ्रष्टाचार पत्रकार हो भने पत्रकार पनि जान्छन् होइन, झोले यी मास्टर हो भने मास्टर पनि जान्छन्, कर्मचारी पनि जान्छन्। यहाँ छानबिन सबको हुन्छ, छुट कसैलाई छैन।
तपाईँले त पुरै त्यो सरकारको भित्र क्याबिनेटमा बसे जस्तै गरेर प्रवक्ता जस्तै गरेर भन्नुहुँदैछ त।
कसो हाम्रो सरकार हो, हामीले भोट दिएका छौँ, हामी जनताले चाहेको, हामी जनताले बनाएको, जनताले दुई तिहाई दिएको सरकार होइन, तपाईँ हाम्रो सरकार होइन। देशलाई गद्दार गरेर देशको पैसा जसले लुटे, जसले देशलाई गरिब बनाए, जसले देशलाई गरिब बनाए, जसले आफन्त मोटाए, जसले आफन्त बनाए, जसले बाइक चढ्न नसक्ने आज कार चढेर हिँड्छन्, यिनीहरू सब फेरि रोड आउने सडकमै हुन्, आउने रोडमै हुन् र जाने जेलमै हुन्।
तिनीहरूको मुटुमा ड्याङ्ग्रो ठोकिसक्यो।
अब त म चाहिँ जेलको सङ्ख्या बढाउँछन् क्या, अब जेल अलिक ठुलो बनाउँछन्, त्यसपछि भएभरका यहीँ भ्रष्टाचारी छन् त, राजसभाभित्रकै हुन्। म त राजसभै पनि भन्दैन क्या, राजसभाभित्र पनि, माओवादीभित्र पनि, एमालेभित्र पनि, कङ्ग्रेसभित्र पनि, राजावादीभित्र पनि जो भ्रष्टाचारी छन्, सर चोखो सर सुन्नु न, बालेन चोखो देख्नु भएन?
तर चोखो त कोही पनि छैनन् है सर, हरेक पार्टीमै सबै मुचिरहेका छन्।
बालेनको एक कमजोरी पाएको भए यहाँ मान्छे हात धोएर बसेको थिए, भेटाउनु भयो? तपाईँ पत्रकारहरू पनि,
मालपानीको गाडी चढेर हिँड्यो भने चुनाव प्रचार प्रसारमा मालपानीका गाडी त चढेर हिँड्ने नि त।
सुन्नु न, तपाईँ पत्रकारहरू पनि, पार्टीका झोलेहरू पनि बालेनको एक कमजोरी पाउँ र यसलाई पत्ता साफ गराउने यसरी हात धोएर बसेको थिए, भेटायो। अब हामी फेरि पनि सडकमा आउँछौँ, तर किन आउँछौँ थाहा छ?
किन हो?
प्रहरीलाई सहयोग गर्न आउँछौँ।
त्यसो अब हजुर,
जसरी प्रहरीमाथि दमन भइरहेछ नि, उही एमालेका कार्यकर्ताले प्रहरी देशको रक्षक, प्रहरीलाई ढुङ्गा हान्ने भन्ने, अहिले गएर आफै ढुङ्गा हान्ने, त्यो कहाँसम्म औचित्य कुरा हो?
आज तपाईँहरूको नजरमा प्रहरी रक्षक भयो, तर हिजो जेनजी आन्दोलन त भक्षक भएको थियो नि होइन?
त्यो त प्रहरीले हाने हो, प्रहरीलाई सुन्नु न, त्यो त प्रहरीले गोली हानेको होइन नि त, प्रहरीलाई गोली हान्न लगाइएको हो नि त।
आफ्नो अनुकूल कुरा गर्दा तपाईँहरूले पनि जान्नु भएको रहेछ नि।
प्रहरीले गोली हान्ने त हिजो हान्नु पर्थ्यो, प्रहरीले गोली हान्नेको त आज हान्थ्यो।
भनियो त प्रहरीले हात गोली
एमालेका कार्यकर्ता ढुङ्गा हान्न हुने, मान्छे कुट्न हुने, पत्रकार कुट्न हुने, होइन, तोडफोड गर्न हुने। अनि हाम्रा 76जना मर्दाखेरि हामी हातमा छुडा लगाएर बस्ने, हाम्रा 76जना मार्दाखेरि हामी हातमा छुडा लगाएर बस्ने, यिनीहरूको मान्छेलाई छानबिन गर्न मात्रै लिँदाखेरि यिनीहरू अराजक हुने।
कसैलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। कानुनी राज्यमा कानुनको अवहेलना गर्न कसैले पनि पाउँदैन। सुरुवात त तपाईँहरूले गर्नुभयो होला नि त, होइन र?
वा देश यिनीहरूकै देश रहेछ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि पदम रोकाया सर हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते, स्वागत छ।
हजुर नमस्कार, सम्पूर्ण मिडियामा नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर, एकदम।
देशमा यतिखेर आगो बलेको छ, दिनदिनै आन्दोलनको सुरुवात भएको छ।
हजुर कसरी आगो बल्यो?
यसलाई तपाईँले कसरी लिइहाल्नु भएको छ?
यस्ता आन्दोलन त कसरी आगो बल्यो? यो त नर्मल कुरा हो क्या। देशमा जनताले 182 सिट दिएका छन्। बालेन
182 सिट दिए भन्दैमा जे पायो त्यो गर्ने त गैर कानुनी रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई क्राप्चा पारियो भन्ने कुरा आएको छ त।
सुन्नु न, हो हो त्यही त 182 सिट जनताले टिका लगाइदिएर दिया हो, जनताले भोट दिएर दिया हो। 182 सिट अहिलेको जमाना
अधिकारको दुरुपयोग गर्नु त भएन नि। कानुन सम्मत कानुनी देश हो, कानुन सम्मत गर्नु परेन भने।
त्यो अनुसन्धान सुन्नु न, जब रविलाई भित्र लिँदाखेरि कहिले रविका कार्यकर्ता आएर कुनै तोडफोड गरे, मान्छे कुटे, पत्रकार कुटे, अझ रविका कार्यकर्ता आएर के भने तथ्य छानबिन होस्। अहिले केपी शर्मा ओलीलाई त छानबिनको लागि ल्याए हो, जेल ल्याए त होइन नि। छानबिन गर्न कसैलाई लिनै नहुने।
छानबिन गर्नको लागि पक्राउ पूर्जी कहाँबाट जारी हुन्छ ल भन्नुहोस् त, कहाँबाट गरियो?
सुन्नु न, अनि त्यो चाहिँ सुन्नु न, पक्राउ पुर्जी भन्ने तपाईँलाई अहिलेसम्म त्यति थाहा छैन। तत्कालीन अवस्थामा गृह मन्त्रालयबाट कुन अवस्थामा कुन परिस्थितिमा कसरी कसैलाई तपाईँको समात्ने भन्ने पनि त नियम हुन्छ नि। त्यो तपाईँको ए हजुर आउनुहोस् हजुर बिन्ती छ हजुर भन्ने पुज्ने यो जमाना पहिला थियो, अहिले गयो। यहाँ जनताले बालेन रविलाई पत्याइसके। अब यहाँ कसैको माइकालाल चल्दैन। यहाँ भ्रष्टाचार घुसखोरी दलाली 100वटा काम बालेनका त हेर्नुभयो नि। अब यो टेलर मात्रै हो क्या, फिल्म त आउन बाँकी छ।
फिल्म आउनु बाँकी छ।
अब फिल्म आउन बाँकी छ, यो टेलर मात्रै हो।
23 गते जेनजी आन्दोलनका दोषीहरूलाई करार गरियो, किटानी गरियो, तर 24 गतेको छानबिन हुनु पर्दैन?
सुन्नु न, 800 हो, तपाईँलाई त्यति पनि थाहा छैन। जेनजी सुन्नु न, जेनजी आन्दोलनमा 842जना चाहिँ अनुसन्धानको लागि गएका छन्, 542जना चाहिँ तपाईँको पूर्व पक्षमा गएका छन् भने 182जना चाहिँ तपाईँको अदालतमा के अरे कटघराभित्र छन् भन्ने कुरा त्यति पनि थाहा छैन तपाईँहरूलाई।
24 गतेको छानबिन हुनुपर्छ पर्दैन? ल भन्नुहोस्, फ्याट्टै भन्नु। कार्की आयोगले 24 गते त आउन बाँकी भनिरहेको छ, किन उसलाई त छानबिन गर्न दिएको जिम्मा होला नि त, किन निकालेन भन्ने कुरा के?
अनि कार्की हो, सुन्नु न, हो अब कार्की आयोगले 182
कार्की आयोगले निकालेको प्रतिवेदनमा सिधै प्रतिशोध देखियो भन्ने कुरा विज्ञहरूले भनिसके सर।
अनि कारण सुन्नु न, यिनले समात्दाखेरि छानबिन अनि हामीले समात्दाखेरि प्रतिशोध होइन। अब त म भन्छु, अब सडकमा हामी पनि अब फेरि सडकमा आउन तयार छौँ क्या। कसरी भन्नु न, हामी पनि फेरि सडकमा आउन तयार छौँ।
को तपाईँहरू जानुहुन्छ? रासोपा जान तयार छ?
हामी सुन्नु न, हामी रासपा समर्थक होइन क्या।
तपाईँ रासोपा समर्थक? हजुर।
हामी देश परिवर्तन हुनुपर्छ, देश बन्नुपर्छ, जनताको 2/3 मत जसलाई दियो हामी देशको समर्थन हो।
जसले जित्यो त्यही मेरो त्यसैको समर्थक भन्ने।
हो देश त्यो त जनताले, जनता जनार्दन नि, जनताले पत्याएनन्, दुई चारजना झोलेले पत्याएर हो, जनताले पत्याएर 182 सिट जनताले पत्यायो हो नि। कसैको बाउले टिका लगाइदिया हो, कसैको बाउले बालेन गृहमन्त्री सुदन गृहमन्त्री बन, बालेन प्रधानमन्त्री भन् भने कसैले टिका लगाइदिएर दिया हो, जनताले दिएको कुरा हो। अब हामी फेरि पनि सडकमा आउँछौँ, तर किन आउँछौँ थाहा छ?
किन
प्रहरीलाई सहयोग गर्न आउँछौँ हामी।
हो त्यसो?
अब जसरी प्रहरीमाथि दमन भइरहेछ नि, सुन्नु न, हो होइन होइन, जब अति नै अत्याचार गर्यो भने हामी फेरि सडकमा गएर होइन प्रहरीलाई हामी समर्थन सहयोग गर्न जान्छौँ हामी।
अब त्यसो भए देश गृहयुद्धमा जान लागेको हो, अनि किन त?
अनि प्रहरी देशको कानुन होइन, प्रहरीलाई मान्नुहोस् भन्ने। सुन्नु न, सुन्नु न, सुन्नु न, उही एमालेका कार्यकर्ताले प्रहरी देशको रक्षक, प्रहरीलाई ढुङ्गा हान्ने भन्ने, अहिले गएर आफै ढुङ्गा हान्ने, त्यो कहाँसम्म औचित्य कुरा हो?
भनेपछि शान्ति प्रक्रिया तपाईँहरूले खलल पुर्याउनुहुन्छ। हजुर।
अनि सुन्नु न, हामीले सुन्नु न,
हिजो आज तपाईँहरूको नजरमा प्रहरी रक्षक भयो, तर हिजो जेनजी आन्दोलन त भक्षक भएको थियो नि होइन?
त्यो त प्रहरीले हाने हो, प्रहरीलाई सुन्नु न, त्यो त प्रहरीले गोली हानेको होइन नि त, प्रहरीलाई गोली हान्न लगाइएको हो नि त।
आफ्नो अनुकूल कुरा गर्दा तपाईँहरूले पनि जान्नु भएको रहेछ नि।
प्रहरीले गोली हान्ने त हिजो हान्नु पर्थ्यो, प्रहरीले गोली हान्नेको त आज हान्थ्यो।
भनियो त प्रहरीले हात गोली हान भनेर आदेश कसैले पनि दिएको छैन भन्ने कुरा त आएको छ।
सुन्नु न, त्यो त प्रहरी आफू बच्नको लागि हो क्या।
हजुर,
अहिले त प्रहरीलाई अहिले गोली हान्यो भने अहिले हान्दैनन्, अनि प्रहरीलाई अहिले गोली हान्न आदेश दिएको छ त। प्रहरी कति संयमित छ भन्ने थाहा छैन। प्रहरीको अभिभावक को त, प्रहरीको अभिभावक को त सरकार होइन, गृह मन्त्रालय होइन।
होइन अहिले पनि
अनि यिनीहरूले चाहिँ अरू नेतालाई छानबिन गर्दाखेरि, अरू नेतालाई समात्दाखेरि, कसैले भन्या भरमा लेख्या भरमा यिनले जेल हाल्दाखेरि त्यो चाहिँ छानबिन होइन। अनि हाम्रो आयोगले नै, सुशीला कार्कीको सरकारको आयोगले नै बालेन र रवि चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि यिनीहरूको माग के थियो भने हामी जेनजी आन्दोलनको जुन त्यो प्रतिबद्धता छ त्यो कार्यान्वयन गर्छौँ। जेनजी शहीदहरू र मरेका प्रहरीहरूको पनि, प्रहरीको परिवारहरूको पनि हामी मार्ने हत्यारालाई हामी जेल हाल्छौँ। अनि प्रहरी मार्ने बिचराहरू अहिले कटघरामा छन्, थाहा छैन तपाईँलाई?
जलाउनेहरू
182 जना अहिले झन्डै झन्डै तपाईँको यही 24 र 23 गतेको आन्दोलनमा अहिले ऊ छन्, 552 जना रिपोर्ट छ क्या सर।
2-3 जना गए भन्दैमा हुन्छ र सर? धेरै छन्। जेनजी आन्दोलनको नाममा त्यहाँ सिंहदरबार जलाउनेहरू, संसद भवन जलाउनेहरू, नेताका घर गाडीहरू जलाउनेहरू, उपद्रव मचाउनेहरू तपाईँले नोटिस गर्नुभएको छ?
त्यो तपाईँ हो सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु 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 न। त्यसो भनेपछि उनीहरू एमालेका कार्यकर्ता ढुङ्गा हान्न हुने, मान्छे कुट्न हुने, पत्रकार कुट्न हुने, होइन, तोडफोड गर्न हुने।
भन्नुहोस्।
अनि हाम्रा 76 जना मर्दाखेरि हामी हातमा छुडा लगाएर बस्ने, हाम्रा 76 जना मार्दाखेरि हामी हातमा छुडा लगाएर बस्ने, यिनीहरूको मान्छेलाई छानबिन गर्न मात्रै लिँदाखेरि यिनीहरू अराजक हुने।
कसैलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। कानुनी राज्यमा कानुनको अवहेलना गर्न कसैले पनि पाउँदैन। सुरुवात त तपाईँहरूले गर्नुभयो होला नि त, होइन र?
वा देश यिनीहरूकै देश रहेछ। यिनीहरूको जस्तै हाम्रा जस्तै 76 जना मारेको भए, सुन्नु न पहिला मेरो कुरा सुन्नु, पहिला मेरो कुरा सुन्नु
अहिले नेकपा एमालेका कार्यकर्ताहरू के भन्छन्? सिकाएका उनले हो, हामी त्यसीको गर्छौँ भन्छन्।
सुन्नु सुन्नु। हामीले सिकाएन, हामी माग पुरा गर्न गएको हो।
आन्दोलनमा उत्रिसकेका छन्। देशमा अशान्ति मचिसक्यो पदम सर।
तपाईँलाई प्रमाण चाहिन्छ, एयरपोर्ट मैले बचाओ, मसँग भिडियो छ, प्रमाण छ। एयरपोर्टमा जतिजना म मेरो टिममा हुनुहुन्थ्यो नि, हामीले एयरपोर्ट बचाओ। पत्रकार तपाईँको किशोर श्रेष्ठ पनि हुनुहुन्थ्यो, कैयौँजना अरू हाम्रा एयरपोर्टका साथीहरू पनि छन्। एयरपोर्टका तपाईँको आर्मीको उहाँको क्याप्टेनलाई सोध्नुहोस्, त्यहाँको प्रमुख, एयरपोर्ट हामीले बचाओ, हामी बचाउन सक्छौँ होइन। अनि अराजकहरू गएर हिजो देख्नु भएन अराजक शैली, त्यही अराजक शैली त्यहाँ 24 गते लागू भयो। ती अराजक अहिले जति पनि भित्र समातिएका छन्, पार्टीका कार्यकर्ताहरू छन् भन्ने थाहा छैन तपाईँलाई? कुनै एकजना जेन्जी समातियो? अनि हाम्रो 76 जना हाम्रो जस्तै मरेका भए त यिनीहरूले मान्छेलाई जिउँदै जलाउँथ्यो होला। धन्न हामीले मान्छे अनुसन्धानको लागि समात्या त यिनीहरू मान्छे कुट्दै हिँडिरहेछन् होइन। यिनीहरू हाम्रो जस्तै 76 जना मारे भए त यिनीहरू त मान्छे मासु खान बेर लाउँदैन थियो होला। अनि यिनीहरू चाहिँ देश, यिनले भने राम्रो, यिनकै पार्टीको प्रमुख, तेरो पार्टीको नेता ठिक, केपी ठिक, अर्को कङ्ग्रेसको नेता ठिक, सबै तिम्रा कार्यकर्ता ठिक, तिमीहरूको सङ्गठन ठिक, तिमीहरूले भ्रष्टाचार गरे पनि ठिक भन्दा वाह ताली सही, सरकार सही, बक्का बक समात्दै भित्र हाल्ने। अब ट्रेलर मात्रै सुरु, फिल्म त बाँकी छ।
हो, जान्छन्, जान्छन् नेताहरू सबै।
जनताले जेल जान्छन्। जनताले त त्यो सुदन र बालेनलाई गएर कुर्सीमा बस भन्ने पठाएन नि त। सम्हाल्न सक्ने आँट छ, क्षमता हुन्, युवा हुन्, नयाँ बौद्धिक पढिरहेका व्यक्तिहरू हुन् होइन, देशलाई माया गर्ने व्यक्ति हुन्। भ्रष्टाचार र करप्सन भनेपछि होइन नेताहरूलाई भित्र हाल्न सक्छन् भनेर जनताले भोट दिया हुन्। जनताले भोट दिए अनुसार यिनले काम गर्न सकेनन् भने जनताको भोट खेर गएनन्। अनि जनता काम गर, नेता समात, भ्रष्टाचारी समात, जेल हाल, कारबाही गर, देश बना भनेर भोट दिएर पठाउने, अनि त्यहाँ गएर चुना हातमा लगाएर बस्ने हो। काम गर्नु परेन, काम गर्न जनताले पठाएछन्, काम गर्ने हो। काम गर, ठोक, भ्रष्टाचारी, चोर, दलाली, देशलाई गद्दार गर्ने एक एकलाई समात। यिनीहरूको पछाडि हामी जनता छौँ। 182 सिट दिने नेपालको जति पनि जनता छन् नि तिनीहरू सब हाम्रो तिमीहरूको साथमा छ। यहाँ बढी गरेर चोरीफुरी गऱ्यो भने तिमीहरूको फेरि खेल खतम हुन्छ, यो पनि एक्का हुन्छ। जनता जनार्दन, जनताले भोट दिएर काम गर भनेको छन्, काम गर्नु परेन।
गर्छन् त यिनले, गर्लान्।
कस्तो कुरा हेर्नु, 100वटा काम हेर्नु भएन, 100वटा प्लान हेर्नु भएन, 2 दिनमा तपाईँको एक्सनमा उत्रेको देख्नु भएन। सुदन गुरुङ त 24 घन्टासम्म सुतेकै छैनन् गरे देख्नु भएन। पुराना नेता त अहिले फुलमाला, सुन्नु न, पुराना नेता अहिलेसम्म फुलमाला बाजागाजा बजाउँदै ठिक्क हुन्थे।
मिडिया ट्रायल पनि त हुनसक्छ नि।
हाम्रा अहिलेका नेताहरू तत्काल काम गर्दैछन्। अनि काम गर्न आएको मान्छेलाई काम गर्न नदिने भने
एउटा छ नि पदम सर, पदम सर, पदम सर, म तपाईँलाई कुरा रोक्न चाहे, नयाँ जोगी अरे खरानी अलि धेरै घर्षण अरे भन्ने नेपाली उखान छ, कतै कतै त्यही पनि हो कि?
त्यो खरानी होइन। सुन्नु न, काम गर्ने, देशलाई माया गर्ने, दम र जिगर भएको व्यक्ति खरानी सरानीको मतलब हुँदैन।
हजुर।
देशलाई माया भएको व्यक्ति काम गर्छ। काम गर्न आएको जनताले काम गर्न 182 सिट दिए होइनन्, होइन?
देशलाई माया गर्ने अहिलेका प्रधानमन्त्री कुनै बेला त सिंहदरबारै जलाइदिन्छु भन्ने अभिव्यक्ति पनि दिएका थिए नि त।
सुन्नु न एउटा कुरा सुन्नु न,
देशको माया छ भनेदेखि देशका संरचना, ऐतिहासिक संरचना चलाइदिन्छु भन्ने आउँछ मुखबाट कहिलेकाहीँ वक्त बाँकी निस्किन्छ।
हिजो सिंहदरबारमा तपाईँले हिजो सिंहदरबारमा ढुङ्गा हाने देख्नु भएन एमालेका कार्यकर्ताले? मान्छे 76 जना मर्या भए त यी सिंहदरबार जलाउने होइन, सिंहदरबारै उठाएर कहाँ फालिदिने यिनीहरूले। मान्छे एउटा अनुसन्धानका लागि लिएको त यिनले हिजो सिंहदरबारमा ढुङ्गा हाने भने हाम्रा त 76 जना हाम्रो अगाडि मर्या हुन्, बुझ्नुभयो? रगतको खोला बगेको माग पुरा गर्न गएको व्यक्ति मार्न मिल्छ? एमाले कार्यकर्ताले हिजो गरे हामीलाई मार गरे, हामी मर्छौँ गरे, यो सरकार ढल गरे। मान्छेको मूल्य त्यति सस्तो छ? देश त मरेर उँभो हुन्छ, आन्दोलन गरेरै देश बन्छ भने जनता त आन्दोलन र यो भ्रष्टाचारी र नेताको दादागिरी अन्त्य सहेर बालेन र रविलाई 182 सिट दिएका हुन् भने 182 सिट दिइसकेपछि काम गर्न दिनु परेन।
माग
अनुसन्धान गर्न दिनु भएन। म त भन्छु यहाँ सुन्नुहोस्, म एमालेको कार्यकर्तालाई भन्छु, सुन्नु सुन्नु सुन्नु, म त एमालेको कार्यकर्तालाई भन्छु कि यहाँ त तपाईँ सुन्नु न, म त भन्छु एमालेको कार्यकर्तालाई भन्छु कि म कुनै पनि पार्टीको सदस्यता नलिएको मान्छे हो।
ठिक छ, काम गर्लान् रे, काम गर्दैछन्। हजुर, तपाईँ पनि पहिला एमाले कार्यकर्ता हो नि। हजुर, कुनै बेला तपाईँ पनि एमाले हो नि, लिनु भएन, तर कुनै बेला त एमालेकै समर्थन गर्नुहुन्थ्यो नि।
तपाईँहरू एमालेको झोले जस्तो हुनुहुन्छ, तपाईँको कुरा सुन्दा अहिले एमालेको झोले जस्तो हुनुहुन्छ होइन, कुरा बुझ्नु नै। एमालेका झोलेहरू हाम्रो अगाडि ठुलो कुरा नगर्दा हुन्छ, जनताले तपाईँलाई पत्ता साफ बनाइसके होइन। हामी कुनै पनि पार्टीको सदस्यता नलिएको अहिलेसम्मको स्वच्छ देशलाई माया गर्ने व्यक्ति हो होइन। जमरादेखि बालेन रवि हर्क कुलमान जस्तो आउनुहोस् भन्ने व्यक्ति हो। अरूले को कोले आफ्ना बुद्धि बिगारेर कहाँ कहाँ गए?
होइन, पछिल्लो समय जब नयाँ नेतृत्व आइसकेपछि नयाँ अनुहार देखेपछि त भन्न थाल्नुभयो। त्योभन्दा पहिला त केपी बा भन्नुभएको थियो नि, केपी बाले 10 वर्ष भन्ने तपाईँहरू त हो नि, होइन र?
तपाईँको 6 वर्ष अगाडि सुन्नु न, तपाईँ सुन्नु न, तपाईँलाई 6 वर्ष अगाडि बालेन डोजर चलाओस् भनेको भिडियो देखाइदिन्छु म। तपाईँहरू जस्ता झोले पत्रकार भएर देश बिग्रिया हो, कसैको भनाइमा, कसैको हजुवातालमा, कसैको आवेशमा आएर, कसैको आवेशमा आएर झोले भनिदिने हो।
मुख सम्हालेर बोल्नुहोस् है पदमजी, मुख सम्हालेर बोल्नुहोस्। तपाईँ धेरै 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 बोल्दै हुनुहुन्छ, हेर्नुहोस्, तपाईँ धेरै बोल्दै हुनुहुन्छ।
6 वर्ष अगाडि बालेनको समर्थन 5000 भिडियो देखाइदिन्छु, अरू भन्नुहोस् 5000वटा अन्तर्वार्ता देखाइदिन्छु बालेनको सपोर्ट, नयाँ युवा आउनुपर्छ, देश बन्नुपर्छ भन्ने। हामी आफू पत्रकार झोले पत्रकार हुने अनि हामीलाई पनि झोले भन्ने मिल्छ?
आज तपाईँले धेरै सीमा नागेरै बोल्दै हुनुहुन्छ, बुझ्नुभयो?
होइन, सीमा होइन, देश बन्नुपर्छ, देश हुनुपर्छ।
तपाईँहरू के अराजक हुनु खोज्नु भयो?
सुन्नु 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 सुन्नु, अराजक होइन।
अराजक गर्नु खोज्नु भयो? अराजक बोल्नु खोज्नु भयो?
देशमा जसले झोलेगिरी गर्छ, देशलाई गद्दारी गर्छ, देशलाई लुट्छ, देशलाई भ्रष्टाचार गर्छ, यहाँ कसैलाई छुट छैन। चाहे पत्रकार हुन्, चाहे पुलिसका हुन्, चाहे म राजसभाभित्रकै हुन्।
आज तपाईँ आज
सुन्नु सुन्नु, मैले अघि भन्न लागेको थिएँ, एमालेका कार्यकर्ता र अरू कार्यकर्तालाई म के भन्न चाहन्छु भने तिमीहरूका नेता जेल गयो भन्दैमा दुखी नहौ।
किन
यहाँ त भ्रष्टाचार गर्ने राजसभाका पनि जेल जान्छन् भोलि, मन्त्रीलाई पनि भोलि छानबिन हुन्छ।
हाल्नुहुन्छ तपाईँहरूले?
कस्तो कुरा हुन्छ, यहाँ कोही चाहिँ बाँकी हुँदैन, जसले गल्ती गर्यो त्यो भित्र जाने हो। यहाँ यो त टेलर मात्रै म भन्दैछु त,
तपाईँका रासोपाका सभापति रवि लामिछानेको त मुद्दै मुद्दा छन्, हाल्छ यो सरकारले भित्र?
यहाँ त सब छानबिन हुन्छ, सबलाई हुन्छ। यहाँ छुट कसैलाई छैन, छुट कसैलाई छैन। जनताले दुई तिहाई मत दिएर काम गर भनेर पठाए हुन्। यहाँ काम गर्दाखेरि आलटाल गर्ने, मेरा नेतालाई छुटा, अर्कोलाई छुटा, अरू कसैलाई छुट छैन। यहाँ जनता भोलि सडकमा आउन बेर छैन। जनताले त जिता हुन् नि, जनताले तिमीहरूलाई भोटबाट पाखा लगाइसके होइन। अब तिमीहरूका नेता गल्ती, जसले गल्ती गरेका छैनन् भने नडराऊ, जसले गल्ती गरेका छैन त्यो डराउनु पर्दैन। म त भन्छु ढुक्कले घुम होइन, फेरि पनि राजनीति गर, हामी सपोर्ट गर्छौँ।
हो,
तर यहाँ गल्ती गरेका छ भने अब तिमीहरूको दिन गन्ती सुरु भयो ल, सुरु भइसक्यो नि।
सुरु भयो।
मैले भने त जहिले हामी जनताले कहिले लुट्ने, यिनका आफन्त, यिनका नेता, पार्टी सङ्गठन, अर्को कार्यकर्ता, अर्को आफ्ना मान्छेलाई उ गर्ने, अरबौँ अरबौँ तपाईँको हामीले ट्याक्स तिरिरहेको छौँ नि त। अनि ट्याक्सले देश चले होइन, मैले बनाएको रे, यो कहाँ कहाँबाट बनाए यिनले? देश त तपाईँको देशको बजेट र देशको बजेट खाने, बाहिरबाट ल्याउने र हामीलाई ऋणमा डुबाउने होइन, अनि कार्यकर्ता भर्ती गर्ने, ढुङ्गा हान्न कार्यकर्ता पठाउने, त्यो पहिला चल्थ्यो, अहिले चल्दैन।
अब चल्दैन।
अब जनताले भोट दिए देख्नु भएन।
त्यसो भए राजनीति एमालेका कार्यकर्ता त रोडमा आइसके, माइतीघर मण्डलामा दिनका दिन त्यहाँ
त्यस्ता त्यो तपाईँको पुलिस र पत्रकारभन्दा बढी कम कार्यकर्ता थिए, त्यस्ता त त्योभन्दा बढी त कसै गर्लफ्रेन्ड हुन्छन् क्या एमाले र उसका कार्यकर्ताभन्दा त कसैको, सुन्नु न, एमालेका कार्यकर्ताभन्दा त कसैको गर्लफ्रेन्ड बढी हुन्छन् क्या।
ए कम थियो। त्यसो भए भनेपछि त्यहाँ भएका भिड पुलिस प्रशासनको मात्रै हो। हजुर, तपाईँ गर्लफ्रेन्ड धेरै छन् भन्ने कुरो खोज्नु भयो?
बुझ्नुभयो के कुरा बुझ्नुभयो? एमालेको त आन्दोलन गर्न गयो भन्दा त कसैको गर्लफ्रेन्ड बढी हुन्छन् क्या।
भनेपछि छैनन् कार्यकर्ता।
हो बुझ्नु न, त्यतिजना त कस्तो कुरा हुन्छ, त्यतिजना त जसको पनि कार्यकर्ता हुन्छन् नि त।
त्यहाँ त पुलिस प्रशासन पुरै पुरै लाइनका लाइन पुलिस प्रशासन राखिएको छ त।
स्कुलका मास्टरभन्दा बढी कम छन् अनि त्यो सुन्नु न, प्रशासन हो, अब समयमै सरकार कति राम्रो भयो भने अहिले देख्नुभयो, पुलिस कति समयमै भएर त्यहाँ काम गरिरहेको छ देख्नुभयो नि त। सिंहदरबारसम्म ढुङ्गा हान्न गइरहेको छ, अराजक बनिरहेको थिए। अराजक शैली पहिला चल्थ्यो, अहिले चल्दैन। तिमीहरूले अति नै अत्याचार गर्यो भने फेरि तिमीहरू पनि ठिक हुन्छौ, यो कुरा बुझ्दा हुन्छ। अति अत्याचार गर्न अब पाइँदैन। अब जनताले काम गर भनेर बालेन र रविलाई पठाएका छन्, यिनलाई आनन्दले काम गर्न देऊ।
अब बाधा, अब विरोध खडा गर्न लाग्यो क्या, अब के गर्ने त?
तिमीहरूका नेता सुन, म त भने त तिमीहरूका नेता सही छन् भने ढुक्क बस क्या। यहाँ त छानबिन सबैको हुन्छ होइन, यहाँ त छानबिन भोलि बालेनकै हुन्छ, मैले भने त यहाँ भोलि छानबिन सुदनकै हुन्छ, तपाईँको हुन्छ, मेरो हुन्छ छानबिन।
हुनुपर्छ
तपाईँ पनि पत्रकार भनेर अहिले ठुलो कुरा गरिरहनु भएको छ, तपाईँको पनि छानबिन हुन्छ यहाँ, मेरो छानबिन हुनुपर्छ, यहाँ वडा अध्यक्ष छानबिन हुनुपर्छ, गाउँपालिका अध्यक्ष छानबिन हुनुपर्छ, बालेनको छानबिन हुन्छ, रविको हुनुपर्छ, केपीको हुनुपर्छ, ओलीको हुनुपर्छ, शेर्पा देउवा हुनुहुन्छ, शीर्ष स्थानका नेता जो छन् सबको छानबिन हुन्छ यहाँ।
हुनुपर्छ हुनुपर्छ हुनुपर्छ।
तिमीहरू सही छौ भने ढुक्क बस।
सरकारी पदमा बसेका तिनका भरोटे आसे पासे सबैका हुनुपर्छ, होइन?
ओ मैले भने त सही छौ ढुक्क बस, गलत छौ नि टेलर सुरु भएको छ होइन, समयमा आफ्नो सम्पत्ति लुट्या फिर्ता गर, समयमा आएर म भ्रष्टाचारी हो भन, तिमीहरूलाई केही छुट हुन्छ होइन, केही तपाईँको मैले यति भ्रष्टाचार गरेँ, म यति पैसा सरकारलाई दिन्छु भनेर समयमै भ्रष्टाचार गरेर पैसा देऊ होइन। कुरा बुझ्यौ नि, समयमै म गद्दारी हो, मैले पैसा लुटेँ, यो पैसा म सरकारलाई दिन्छु भनेर भन, होइन भने यो टेलर हो। यहाँ छानबिन सबको हुन्छ, त्यो एक एक पार्टीको हुन्छ, यहाँ राजसभाको भित्रको पनि हुन्छ क्या, मन्त्रीभित्रको पनि हुन्छ। सिङ्गापुरमा देख्नु भएन, सिङ्गापुरमा एउटा युनिट थियो, त्यो युनिटले प्रधानमन्त्रीको पनि छानबिन गर्ने अधिकार थियो। अब यहाँ त्यो हुँदैछ।
यहाँ मान्छे नै मान्छेले हुन्छ सुदन गुरुङ पानीबाट आएको थियो कसरी गृहमन्त्री हुन्छ? सुदन जस्तो आँटी मान्छे यहाँ प्रधानमन्त्री चाहिएको छ। ए हजुर तपाईँ ठिक मै ठिक, झोलेहरू यहाँ गृहमन्त्री भएर हुन्छ? काम गर्नु परेन, जनताले भोट दिनुहोस्।
त्यही त अब रासोपाभित्र संस्थाको संस्थापकदेखि त्यतिखेरको समयदेखि अहिलेसम्म बसेका अत्यन्तै चर्चित अनुहार पनि छन्, सेलिब्रेटीहरू पनि छन्, तिनीहरूलाई त्यस्ता पदहरू किन दिइएन?
हजुर यस्तो के सुन्नु न,
तपाईँले भने जस्तै सुदन गुरुङ रोडमा पानी दिएर आएका व्यक्तिले किन बनाइयो होला
त्यसो भने सुन्नु न, सुदन गुरुङ त्यत्रो 7, 8, 10, 12 वर्ष काम गरेको देख्नु भएन, भूकम्प पीडितलाई पानी बाँडेको देख्नु भएन, बाढी पीडितलाई उद्धार गरेको देख्नु भएन, गरिब दुखीलाई बाँडेको देख्नु भएन, काम गरेको कहाँ देख्नुहुन्छ भने तपाईँहरू झन्डा बोकेको, पार्टीको कार्यक्रममा गएको, ढुङ्गा हानेको देख्ने हो क्या तपाईँ पत्रकार भने?
केमा एउटा संस्थामा?
सुदन गुरुङले 10 वर्ष त्यत्रो योगदान गरेको देख्नु भएन? ऊ गृहमन्त्रीको नहुने मान्छे हो, देशलाई माया गर्ने कोही पनि अब नेता हुने होइन, यी झोलेर कार्यकर्ता मात्रै नेता हुन्।
एक थरीले के आरोप लगाउँछन् भन्नुहुन्छ भने नि, जेएनजी आन्दोलन जसरी हाइजेक भयो त्यसरी रासोपा भन्ने पार्टी पनि हाइजेक भइसक्यो भन्ने गर्छन् नि, के हो खास कुरो?
कस्तो कुरा गर्नुहुन्छ? त्यो सुन्नु न, जेनजी आन्दोलन कसरी हाइज्याक, कसैले भन्छन् कि जेनजी आन्दोलन हाइज्याक कसरी भयो भने जेनजीले त सरकार ढाले होइन, जेनजीकोले नयाँ सरकारले के गर्नु पऱ्यो, चुनाव गराउनु पऱ्यो, स्थायी सरकार चाहिएन, 5 वर्षको सरकार चाहिएन।
तर जेएनजीका माग त पुरा भएको छैन नि, प्रत्यक्ष कार्यकारी, संविधान संशोधन,
सुन्नु, जेनजीका माग पुरा हुन्छ, त्यो अब तपाईँको 2/3 सरकार हुँदाखेरि संविधान संशोधन गर्नु परेन।
भ्रष्टाचारलाई नो करप्सन,
भर्खर अब हुनु टेलर सुरु भएको छ, अब तपाईँ हेर्नुहुन्छ क्या, तपाईँ 30, मैले भने त 3 महिनाभित्र तपाईँले अब 2-4 दिनमा टेलर, 2-4 दिनमा ठुला नेताहरू कति जान्छन् भित्र होइन, तपाईँहरू जस्ता भर्खर पत्रकार हो भने पत्रकार पनि जान्छन् होइन, झोले यी मास्टर हो भने मास्टर पनि जान्छन्, कर्मचारी पनि जान्छन्, यहाँ छानबिन सबको हुन्छ, छुट कसैलाई छैन।
साँच्चै जान्छन्? तपाईँले त पुरै त्यो सरकारको भित्र क्याबिनेटमा बसे जस्तै गरेर प्रवक्ता जस्तै गरेर भन्नुहुँदैछ त।
कसो हाम्रो सरकार हो, हामीले भोट दिएका छौँ, हामी जनताले चाहेको, हामी जनताले बनाएको, जनताले 2/3 दिएको सरकार होइन, तपाईँ हाम्रो सरकार होइन। अनि हामीले भोट दिएको छौँ त हामीले भन्नु पाएन।
भोलि बिहान यो पार्टी अथवा यो माफ गर्नुहोस् यो सरकारले काम गर्न सकेन भने पदम रोकायाहरूले कुन मुखले अनुहार देखाउने?
हामी विरोध गर्छौँ, हामी विरोध गर्छौँ, हामी राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हामीसँग झोलेगिरी छैन क्या। हामी देशलाई माया गर्ने, देश बन्नुपर्छ, मेरो देश पनि लायकको बन्नुपर्छ, मेरो देश पनि अरूभन्दा खतरा हुनुपर्छ, प्राउड फिल गरेर म नेपालको भन्न सक्ने वीर गोर्खालीको सन्तानको देश बन्नुपर्छ भन्ने मान्छे हो हामी।
तपाईँहरूले समर्थन मात्र गर्नु न, खबरदारी पनि गर्नुहुन्छ।
भोलि बालेन सुन्नु न, भोलि बालेन र रविले नराम्रो गर्छन् भने हामी नराम्रो गऱ्यौँ यिनलाई पनि कारवाही गरेर भन्न सक्ने आँट छ क्या। म त भन्छु त अहिले पनि भने त बालेनलाई पनि छानबिनमा ल्याऊ, सुदनलाई पनि ल्याऊ, रविलाई पनि ल्याऊ, भएभरका यी जति पनि नेता छन्, वडा अध्यक्ष छन्, गाउँपालिका अध्यक्ष छन्, प्रदेशका मुख्यमन्त्री मन्त्री छन्, सबको छानबिन गर, गलत छन् भने सबलाई भित्र हाल, यिनको सम्पत्ति सरकारीकरण गर, त्यो आएको पैसाबाट फ्याक्ट्री र कम्पनी खोल, नेपालमा विदेशमा भएका दाजुभाइहरूलाई यहीँ रोजगार हुन्छ। ल 100वटा योजना, बालेनका 100वटा योजना देख्नु भएन? कति राम्रा योजना छन् देख्नुभयो? कुनै एउटा पार्टीले यत्रो 100वटा योजना गरेको थियो?
यो रफ्तारमा बालेन र बालेनको टिमले राम्रोसँग काम गर्दै गयो भने त जसरी इन्डियामा एकाधिकार जमाइराखेका छन् मोदीले, नरेन्द्र मोदीले, त्यस्तै यो सरकारले पनि लङ लास्टिङ जान्छ।
मोदी,
तर गर्न सकेन।
मैले भने
तर यहाँ नेपाल हो नि, गर्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति छ।
यो नेपाल होइन, यो काठमाडौँ थियो त बालेनले, सुन्नु न, यो नेपाल हो नि त, यो काठमाडौँ महानगरपालिका हो त, बालेनले ट्रेलर देखाएनन्, फिल्मै देखाए देख्नु भएन?
यदि गर्न दिइएन भने के होला?
बालेनको फिल्म तपाईँले देख्नु भएन कि देखाउनु पर्ने हो बालेनको फिल्म?
देखाइदिनुहोस्।
काठमाडौँ महानगरपालिकामा बालेनको फिल्म देख्नु भएन? कतिजना भागे देख्नु भएन?
कतिपयले त भत्काउने मात्रै गरे, संरचना बनाउने काम गरेन भन्ने कुरा आयो।
कतिजना काठमाडौँ महानगरपालिका कतिजना भ्रष्टाचारी भागे देख्नु भएन? कतिजना दलालीहरू भागे देख्नु भएन? सरकारी जग्गा हडपियाहरू रातारात भागे देख्नु भएन? त्यो फिल्म होइन। अब बालेनले त्यस्तै फिल्म नेपाल देशमा देखाउँछन्। अनि नेपाल देश हो भन्ने बित्तिकै नेपालका काम गर्ने व्यक्तिहरूलाई जनताले 2/3 दिएका छन्, काम गर भनेर इजी बनाइदिएका छन्। यहाँ जो जो जति चुरीपुरी गरेर जाने यी जेलै हुन् क्या।
सबै जान्छन् भनेपछि यो ठुला ठुला दलका नेताहरू जो लामो समयदेखि
कस्तो गल्ती गर्नेहरू तपाईँ पनि जाने हो। त्यो ठुलो दलका नेता होइन, यो ठुला दलका नेता, यो प्रतिपक्ष, यो विपक्ष, यसको रेसिपी होइन। यहाँ गल्ती गरेर देशलाई गद्दार गरेर देशको पैसा जसले लुटे, जसले देशलाई गरिब बनाए, जसले देशलाई गरिब बनाए, जसले आफन्त मोटाए, जसले आफन्त बनाए, जसले बाइक चढ्न नसक्ने आज कार चढेर हिँड्छन्, यिनीहरू सब फेरि रोड आउने सडकमै हुन्, आउने रोडमै हुन् र जाने जेलमै हुन्।
तिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो।
अब त म भन्छु जेलको सङ्ख्या बढाउँछन् क्या, अब जेल अलिक ठुलो बनाउँछन्। त्यसपछि भएभरका यी भ्रष्टाचारी छन् त, रासपाभित्रकै हुन्। म त रासपै पनि भन्दैन क्या, रासपाभित्र पनि, माओवादीभित्र पनि, एमालेभित्र पनि, कङ्ग्रेसभित्र पनि, राजावादीभित्र पनि जो भ्रष्टाचारी छन् सर चोखो सर सुन्नु न, बालेन चोखो देख्नु भएन?
तर चोखो त कोही पनि छैनन् है सर, हरेक पार्टीमै सबै मुछिरहेका छन्।
बालेनको एक कमजोरी पाएको भए यहाँ मान्छे हात धोएर बसेको थिए, भेटाउनु भयो? तपाईँ पत्रकारहरू पनि,
मालपानीको गाडी चढेर हिँड्यो भने चुनाव प्रचार प्रसारमा मालपानीका गाडी चढेर हिँड्ने नि त।
सुन्नु न, तपाईँ पत्रकारहरू पनि, पार्टीका झोलेहरू पनि बालेनको एक कमजोरी पाउँ र यसलाई पत्ता साफ गराउने यसरी हात धोएर बसेको थिए, भेटायो? एक भेटायो? आफै पत्ता साफ भयो तिमीहरू।
हामी हिँडेनौँ।
हामीले राम्रो काम गरेर समर्थन जसरी तपाईँले भन्दै हुनुहुन्छ त्यसरी हामीले पनि समर्थन गरेका छौँ।
एमाले
तर यो कुराकानी त खबरदारीको कुराकानी पनि त हो नि त।
सुन्नु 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 एमाले सुन्नु सुन्नु न, हो हो सुन्नु सुन्नु न, एमाले माओवादी हो ठिक छ ठिक छ ल, एमाले माओवादी कङ्ग्रेस जति पनि अरू विपक्षी बालेनदेखि रिस मान्नेहरू थिए नि, यिनीहरू यसो हात धोएर बसेका थिए, एउटा कमजोरी पाउला र लगाउला भने त एक कमजोरी पाएनन्, उनीहरू सकिए, समाप्त भए।
आज तपाईँले प्रश्न सोध्दै गर्दाखेरि बालेनका विरोधी भनेर तपाईँले जसरी ट्याग लाउनु भएको छ नि त्यो होइन सर। हामी
बालेन त उहाँ प्रधानमन्त्री भइसके। उहिले हामीले 5-6 वर्ष अगाडि बालेन प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि हाँस्नेहरू आज कहाँ गएका छन् खोइ? बालेन जस्तो यो देशलाई प्रधानमन्त्री चाहिन्छ भन्दाखेरि झोलेहरूले गाली गरेर बस्थे होला होइन? त्यो पदमले के बोले हो, जम्मै राजनीति त्यसले मात्रै जाने रहेछ, बालेन कहाँबाट प्रधानमन्त्री हुन्छ, उसको के छ सङ्गठन भन्थे। देखे नि जनताले टेलर देखाइदिए, देख्नु भएन? जनता चाह्यो भने सडकमा जेलमा हुने मान्छेहरू कहाँ कहाँ जान्छन् हे। अब टेलर सुरु भएको छ। भ्रष्टाचारी र दलालीहरू म त भन्छु समयमै तिमीहरू पैसा देऊ क्या, सरकारलाई पैसा फिर्ता गर। सुदनले छोड्नेवाला छैनन् क्या। सुदन देख्नु भयो नि त नि, गुरुङको छोरा हो, आँट भएको छोरा हो, कानुन बाहेक उसले कोही कोही हेर्दैन, आफ्नै पार्टीका पनि समात्छ भोलि। ल मैले भने त रवि गल्ती देख्छ भने रविलाई पनि समात्नुपर्छ सुदनले त, म भन्छु समात्नुपर्छ, समात्नुपर्छ।
हो है, समात्छन् 100% स्योर हो।
यदि देशलाई माया गर्ने आँटी भएको र हामी जस्ता युवाको साथ चाहिन्छ भने समात्नुपर्छ।
भनेपछि अरू दललाई मात्रै होइन, रासोपाभित्रै पनि मुटुमा ड्याङ्ग्रो ठोकिसक्यो।
ए हामी झोले होइन के सर, एक पार्टीले हगे पनि मुते पनि खाए पनि राम्रो हो भन्ने, आफ्नो नेता बाहिर जाने बित्तिकै ए ढुङ्गा मुढा गर्न जाने हामी होइन। हामी देशको बुझेको युवा र देश परिवर्तन हुनुपर्छ, देश बन्नुपर्छ भन्ने भिजन भएको युवा हो।
यस्तो मान्छे चाहिएको थियो क्या देशमा।
भोलि बालेन र रविले पनि गलत गर्छन् भने तिमीहरू काम लायक छैन, हामी बन्छौँ, हामी झोले होइन क्या। एउटाले भन्थ्यो कि यो बालेनको झोले हो भन्दै थियो, ए हामी बालेनको झोले होइन क्या, हामी बालेनको भिजन मन पराउने मान्छे हो, बालेनको काम मन पराउने मान्छे हो, बालेन यो देशलाई चाहिएको एउटा व्यक्ति हो भन्ने हो क्या। अरू सब झोले, बालेन मात्रै एउटा बौद्धिक व्यक्ति होइन, अलिकति केही क्षमता भएको व्यक्ति देखेर त हामीले समर्थन गरे हो होइन। अनि बालेन जस्ता यिनीहरू सडकमा आउने, आन्दोलन गर्ने, तोडफोड गर्ने, यिनीहरू अराजक, यिनीहरूले जहिले भन्थे नि कहाँ सिंहदरबार जलाए, कहाँ अर्को जलाए, मसँग भिडियो छ हेर्नुहुन्छ, एयरपोर्ट बचाएको हामीले हेर्नुहुन्छ, एयरपोर्ट हेर्नुहोस् हेर्नुहोस्, तपाईँले देखाउँछु एयरपोर्ट बचाएको हामीसँग भिडियो छन्, सुन्नु।
हेरौँ न, देखाउनुहोस्। ठिक छ, कसले जलाउनु खोजेको थियो, कसले जलाउनु खोजेको थियो?
अनि हामीले एयरपोर्ट बचाउन सक्ने, अनि हामीले कसरी चलायौँ? यिनीहरू हिजो ढुङ्गा हान्दै थिए, सिंहदरबार जलाउँदै थिए, तोडफोड गर्दै थिए, 76जना मर्या भयो त।
भनेपछि हिजो सिंहदरबार जलाउने नि यिनी ठुला दलका नेताहरू हुन्, कार्यकर्ता तिनी हुन्।
सुन्नु सुन्नु न, समातिएको देख्नुहुन्न, रिपोर्टमा देख्नुहुन्न, कति 182जना कति कति समातिएको सबै पार्टीका कार्यकर्ता भएको देख्नु भएन। अनि तपाईँले भिडियो हेर्नुहुन्छ, एयरपोर्ट बचाएको भिडियो हेर्नुहुन्छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो एयरपोर्टभित्र समन्वय गरेको हेर्नुहोस्, लाउनुहोस्, ल लाउनुहोस्, लाउनु न, यहाँ देखिँदैन।
देखाउनुहोस्, देखाउनुहोस्, हाम्रो क्यामेरामा देखाउनुहोस्। क्यामेरा तपाईँ आफै देखाउनुहोस्, होइन यताबाट होइन त्यहीँबाट देखाउनुहोस् हजुर। हामीले हातमा लिएर यहाँ पर्दा पछाडि देख्दै त हजुर।
अनि सुन्नुहोस् भने हामीले एयरपोर्ट बचाउने होइन, कैयौँ साथीहरूले अरू पनि बचाए, सुदनले त्यहाँ नहान्नु नहान्नु नजलाउ भनेको देख्नु भएन।
हो।
हामी देश बन्नुपर्छ भन्ने मान्छे हो क्या। अनि तपाईँहरू भन्नुहुन्छ कि जलाउने रे, जलाउने रे, यिनीहरू हिजो यिनीहरूले जला देख्नु भएन हो कि नै?
भनेपछि हिजो जलाउनेहरू यिनी हुन्।
म भन्छु हेत्तेरिका, मैले भने त हिजो हो, तपाईँहरू यिनीहरू उसमा गएर पेट्रोल हाल्दै थिए, जलाउँदै थिए, ढुङ्गा हान्दै थिए, तोडफोड गर्दै थिए। एकजना मान्छे यिनीहरूको मर्नुपर्छ भने यिनीहरूले त के के गर्थ्यो होला। हाम्रो त 76जना मर्या हो, मान्छे मार्न हुने, अनि हामी चाहिँ हातमा चुडा लगाएर बस्ने भने ल बुझ्नुहोस्। अनि तोडफोड गर्ने पनि यिनीहरू, जलाउने पनि यिनीहरू, कुरा बुझ्नु भएन। अहिले भोट नलाएर हार्ने पनि यिनीहरू होइन, बालेन रवि यिनीहरू भनेको त जनतालाई समर्थन गर्ने, जनताले 2/3 मत दिए, अब यिनीहरूले नेता जतिलाई भित्र हाल्छन्, देशको नयाँ कायापलट अर्थतन्त्र बढाउँछन्। सोडी मगले देख्नुहुन्छ विश्वको अर्थविद मान्छे, हामीले अहिले अर्थमन्त्री पाइरहेछौँ। अझ फेरि झोलेहरू कुरा काट्न बेर लाउँदैनन्, यिनीहरू कुरा काट्ने बाहेक यिनीहरूको त कामै रहेनछ। यहाँ त यिनीहरूको पेसै कुरा काट्ने रहेछ, एकछिन कुरा काट्यो पैसा पायो बस। अब हिजो कार्यक्रममा गएर ढुङ्गा हान्छन्, पैसा पाउँछन् यिनीहरूले, त्यही हो।
अब हामी अन्तिममा छौँ पदम सर।
हजुर
तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरू र तपाईँको भिडियो हेरेर बसिराख्नुभएका जो कोहीले पनि सम्बन्धित व्यक्ति, सम्बन्धित निकाय के भन्न चाहनुहुन्छ?
केही भन्दैन। हेर्नुहोस्, जनताले जसरी मत दिनुभयो, सुन्नु न, म केही भन्नु कस्तो कुरा हुनुहुन्छ तपाईँ सुन्नु न, के भन्नु भने जनताले यत्रो मत दिएर जिताएको छन्, के भन्नु?
तपाईँ पनि महावीर हो, के म केही पनि भन्दैन भन्नुहुन्छ?
जनताले टेलर देखाइदिनु भएन, जनताले 182 सिट दिएको छ नि, यहाँ भन्नुपर्ने के छ र? ल भन्नु न। सरकारलाई के भन्नु? सरकार आफै काम गर्न कसिरहेको छ, 100वटा काम छन्, सरकारलाई के भन्नु? सम्झाउनु बुझाउनै पर्दैन नि। ऊ हामीभन्दा विज्ञ हुन्, जनताले जिताएर मन्त्री भएको छन्, समात्दै भित्र हाल्दै गर्छन्, यो टेलर मात्रै हो। लुट चोर्ने लुट्ने तपाईँहरू पत्रकार पनि होसियार हुनुहोस्, यी कर्मचारी पनि होसियार हुनुहोस्, नेता पनि होसियार हुनु।
हजुर,
गल्ती गरेको जो छौ नि, म त भन्छु पहिल्यै पैसा फिर्ता गर, पहिले मैले यति लुटेको थिएँ म फिर्ता गर्छु, मलाई छोडिदिनुहोस् भन्यो, तिमीहरूको अलिकति सजाय कम हुन्छ।
हो है।
होइन हो, होइन भने तिमी सुन्नु, होइन भने तिमीहरूले कति लुट्या छौ, कति चोर्या छौ त्यो थाहा छ होइन।
इमान्दार चोर बन्नु पर्यो, पदम रोकाए जस्तो।
तिमीहरूको अब दिनगन्ती सुरु भइरहेछ होइन, कुरा बुझ्नुभयो नै।
हजुर
वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्षदेखि लिएर तलका जति पनि छौ त तिमीहरू पनि चुप्प लागेर बस्या होला होइन।
हजुर, बस्याउला, आउँदैछ, हुँदैछ, हुन्छ,
तिमीहरूको पनि पालो आउँदैछ, टेलर अब सुरु हुँदैछ, फिल्म तिमीहरूबाट सुरु हुन्छ होइन। लुट्या पैसा जति सबै फिर्ता गर, सरकारलाई धनी बनाऊ, देश धनी बनाऊ।
गर, बनाऊ,
तिमीलाई लुट्या पैसाले हामी फ्याक्ट्री खोल्छौँ, तिमीहरूलाई केही गर्दैनौँ, उहाँ भैँसी चराउन पठाउँछौँ, त्यो भैँसी चराउन ल्याएर दुध ल्याएर हामी सरकारलाई बेच्छौँ। कुरा बुझ्नु नै, तिमीहरूलाई भैँसी चराउन बनाइदिन्छौँ, पहिल्यै तिमीहरूलाई जेल पनि हाल्दैनौँ होइन।
ए
यदि तिमीहरू चोरीफोरी गर्छौ र तिमीहरूको दम्म देखाउँछौ भने दुई तिहाई सरकारको जनताले दिइसकेका छन्, जनताले बनाइदिएको सरकार हो, जनताले बनाइदिएको सरकारसँग तिमीहरू न्यु नखोज्दा हुन्छ।
गोठालो चाहिँ पढाउने। ए हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।